यो साल साउन महिनामा शिवजीको व्रत बस्ने कि नबस्ने, पाठ पूजा रूद्री घरमा लगाउन मिल्छ कि मिल्दैन, अब भाकल बुझाउन हुन्छ कि हुँदैन, कुनै साइत कर्म गर्न मिल्छ कि मिल्दैन, बृहस्पति ग्रह अस्त छन् रे साउन महिनाभरि भन्ने बारेमा यस तपाईलाई एकदम जिज्ञासा छ। अनि कुनै नयाँ मन्दिरमा तीर्थयात्रा गर्ने कि नगर्ने, न्वारन पास्नी जन्मोत्सव पूजा कहिले गर्ने अथवा गर्न मिल्छ कि मिल्दैन, अनि बेबी प्लानिङ गर्भधारण गर्न चाहिँ बेबी प्लानिङ गर्भधारण गर्न मिल्छ कि मिल्दैन, गर्भ राख्न मिल्छ कि सन्तान पाउने प्लानिङमा यो समय कस्तो छ, अनि व्रत थन्क्याउनु पर्ने यो सालको साउनमा व्रत थन्क्याउने इच्छा छ, अब कहिले थन्क्याउँदा राम्रो भन्ने कुराको बारेमा। र अर्को कुरा चाहिँ तपाईलाई चाहिँ अब यो चाहिँ घरमा रूद्री लगाउनु पर्ने, यो साउन महिनामा चाहिँ कति गते चाहिँ रूद्री जुरेको छ र घरमा रुद्राभिषेक लगाउन मिल्छ भन्ने बारेमा यस्ता तपाईलाई एकदम जिज्ञासा छ भने आजको भिडियो एकदम सान्दर्भिक हुनेछ, ध्यान दिएर सुन्नुहोला। दर्शकवृन्द, यो असार महिनाको 32 गतेबाट बृहस्पति ग्रह अस्त हुनेछन् र साउन महिनाको 24 गते उदय हुनेछन्। त्यस कारणले गर्दाखेरि यो लगभग साउन महिनाभरि नै बृहस्पति अस्त दोष लाग्ने हुनाले यो सालमा चाहिँ तपाईले चाहिँ कुनै नयाँ पहिलोचोटि व्रत बस्न खोजिरहनु भएको छ भने नबस्नु होला। पहिलोचोटि श्रावण महिनाको व्रत बस्नेले यो वर्ष बस्न मिल्दैन। र तर पहिलेदेखि तपाईले बस्दै आइरहनु भएको छ, पाठ पूजा गर्दै आइरहनु भएको छ, तपाईले प्रत्येक वर्ष चाहिँ साउन महिनाको सोमबारमा रूद्री लगाइरहनु भएको छ, साउन महिनाको व्रत बसिरहनु भएको छ र भनेर साउन महिनाभरि रूद्री गरिरहनु भएको छ भने तपाईले गरिराखेका कर्म छोड्नु पर्दैन। तर तपाईले पहिलोचोटि गर्दै हुनुहुन्छ भने श्रावण महिनामा शिवजीको व्रत पूजा पाठ पहिलोचोटि कुनै काम्य कर्म, मेरो यो कर्म पुरा होस् भनेर अथवा कुनै भाकल लिएर गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गर्न मिलेन। तर तपाईले कुनै पनि कामना राख्नु भएको छैन, मेरो चित्त शुद्धि होस्, मलाई भगवत प्राप्ति मात्र होस् र मेरो पाप कर्म मात्र कटोस्, मेरो केही उद्देश्य छैन, मलाई कुनै यो लौकिक कामना कुनै मेरो इच्छा छैन भनेर निष्काम कर्मले निष्काम भावले तपाईले पाठ पूजा व्रत चाहिँ पुराण सुन्ने, पुराण लगाउने इत्यादि सबै कर्म गर्न मिल्छ, धार्मिक कार्य छ। तर तपाईले कुनै कामना राखेर चाहिँ नगर्नु होला। कुरो बुझ्नु भने गरिराखेको कर्म मिल्छ, पहिलोचोटिको पाठ पूजा व्रत चाहिँ यो साउनमा गर्न मिल्दैन। र तपाईले रूद्री लगाइरहनु भएको छ सधैँ भने मजाले लगाउनुहोस्। र तर तपाईले घरमा अब रूद्री गराउँछु, जुरेको दिनमा गर्छु र मेरो यो कर्म पुरा होस् भनेर यो कुनै कामनाको लागि रुद्राभिषेक लगाएर मेरो यो चाहिँ शिवजीलाई प्रसन्न गराएर मेरो यो कामना पुरा होस् भनेर तपाईले चाहिँ कुनै इच्छा राखेर गराउनुहुन्छ भने चाहिँ श्रावण महिना को चाहिँ 29 गते मात्रै रूद्री जुर्छ र 29 गते मात्रै गराउनु होला। अब तपाईँ व्रत बस्न खोज्दै हुनुहुन्छ भने, तपाईँ पहिलोचोटि व्रत बस्न खोज्दै हुनुहुन्छ भने व्रत बस्नु भएन। तर पहिलेदेखि व्रत बसिरहनु भएको छ भने तपाईँलाई कुनै दोष लाग्दैन। यो साउन महिनामा पनि पहिला जस्तै गरी मजाले व्रत बस्दा हुन्छ, शिव पूजा गर्दा हुन्छ, भगवानको पाठ पूजा गर्दा हुन्छ। तर मेरो यो कर्म पुरा होस् भनेर कुनै विशेष अमुक इच्छा पुरा होस् भनेर कामना राखेर चाहिँ गरेको कर्म चाहिँ यो साउन महिनामा प्राप्ति हुँदैन। किन त्यस बृहस्पति अस्त भएको बेला कुनै पनि काम्य कर्मको फल निष्फल हुन्छ। तर भगवत प्राप्ति होस्, चित्त शुद्धि होस् भनेर तपाईले पाठ पूजा व्रत सबै गर्न मिल्छ। र अर्को कुरा, अब भाकल बुझाउन खोज्नु भएको छ भने तपाईले साउन महिनाको 27 गतेपछि मात्रै भाकल बुझाउँदा राम्रो हुन्छ। कुनै मन्दिरमा पहिलोचोटि जाँदै हुनुहुन्छ, पहिलोचोटि दर्शन गर्दै हुनुहुन्छ र नयाँ तीर्थयात्रा, नयाँ मन्दिर, नयाँ धाममा जाँदै हुनुहुन्छ भने चाहिँ श्रावणको 27 गतेपछि मात्रै जाँदा तपाईलाई तीर्थ फल, तीर्थ स्नानको महत्व र फल र त्यसको चाहिँ पुण्य मिल्छ। यदि तपाई निष्काम भावले तपाईलाई कुनै इच्छा छैन, भगवानको दर्शन मात्र तपाईको इच्छा हो भने जाँदा केही फरक पर्दैन। र अर्को कुरा, तपाईले यो साउन महिनाभरि कुनै साइत जुर्दैन, कुनै पनि नयाँ कार्य आरम्भ नगर्नुहोला। र अर्को कुरा, मन्दिर दर्शनको कुरा चाहिँ मैले भनिसकेँ। तपाईले पहिलोचोटि चाहिँ दर्शन गर्न नयाँ मन्दिरमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा, तपाईको लागि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ साउनको 27 गतेपछि मात्रै जाँदा राम्रो। अर्को कुरा, अब न्वारन गर्न मिल्छ कि मिल्दैन? न्वारन मजाले गर्न मिल्छ। न्वारन गर्न, भातखुवाई गर्न, पास्नी गर्न, अन्नप्राशन जसलाई भनिन्छ, अनि जन्मोत्सव पूजा, अष्टचिरञ्जीवी पूजा जुन तपाईको जन्मतिथि परेको छ श्रावण महिनामा भने यो बृहस्पति अस्तमा रोकिँदैन, मजाले गर्न मिल्छ, यसमा कुनै शङ्का लिनु पर्दैन। र अब बेबी प्लानिङ गर्दै हुनुहुन्छ, बच्चा जन्माउने सोचमा हुनुहुन्छ भने तपाईले यो श्रावण महिनाको चाहिँ विशेष गरी 27 गते पछि मात्रै बेबी प्लानिङ गर्नुहोला। किनभने बृहस्पतिलाई चाहिँ ज्योतिषशास्त्रमा सन्तानकारक मानिएको छ, पुत्रकारक मानिएको छ, बुद्धिकारक, विद्याकारक ग्रह भएको हुनाले यदि बृहस्पति अस्त भएको बेलामा यदि गर्भ रहन गयो भने इनकेस चाहिँ अलिकति त्यसलाई चाहिँ शुभ मानिएको छैन, सकेसम्म नगर्नु राम्रो है। यो साउन महिनाको 27 गतेसम्म असारको चाहिँ यो 30 गतेदेखि साउन महिनाको 27 गतेसम्म चाहिँ विशेष गरी गर्भधारण, बच्चा गर्भ राख्ने काम र बेबी प्लानिङ नगर्दा राम्रो है, नगर्नु राम्रो है। र अर्को कुरा चाहिँ अब तपाईले चाहिँ अब यदि पास्नी अब साउन महिनामा चाहिँ जन भातखुवाई गर्नुपर्ने छ भने कुन कुन दिन चाहिँ पास्नीको साइज जुरेको छ साउन महिनामा भने 4 गते सोमबार, 8 गते शुक्रबार, 15 गते शुक्रबार, 18 गते सोमबार र 20 गते बुधबार साउन महिनामा पास्नी मजाले जुर्छ, गर्दा हुन्छ। र अर्को कुरा चाहिँ अब तपाईले व्रत थन्क्याउँदै हुनुहुन्छ, अब साउन महिनाको व्रत थन्क्याउन अथवा व्रत चाहिँ साङ्गे गर्दै हुनुहुन्छ भने तपाईले साउन 27 गते पछिको चाहिँ तपाईले सोमबारको दिनमा जुन चाहिँ जनै पूर्णिमा अगाडिको चाहिँ भाद्र 12 गते जनै पूर्णिमा पर्दछ, जसलाई श्रावण शुक्ल पूर्णिमा भनिन्छ र सौरमास अनुसार साउन महिना सकिए पनि चान्द्रमास अनुसार चाहिँ श्रावण महिना चाहिँ साउनको 12 गतेसम्म जनै पूर्णिमासम्म रहने हुनाले कुनै पनि पुण्यकर्म पाठ पूजा चाहिँ चान्द्रमासमा तिथि अनुसार गर्नु राम्रो भनिएको छ। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ साउन महिनाको सोमबारको व्रत चाहिँ यो जनै पूर्णिमा अगाडिका सोमबारमा यो साउन 27 गते पछिका र भदौ 12 गते अगाडिका सोमबारमा, विशेष गरी अन्तिम सोमबारमा भदौको 12 गते अगाडिको सोमबारमा मजाले तपाईले यो सोमबारको व्रत थन्क्याउन मिल्छ है। दर्शकवृन्द, हाम्रो भिडियो तपाईलाई एकदम सान्दर्भिक, रोचक र राम्रो लागेमा हाम्रो टिकटक च्यानललाई फलो गर्नुहोला, साथसाथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। हाम्रो फेसबुक पेज विश्व ज्योतिषलाई पनि यहाँले फलो, लाइक, कमेन्ट गरिदिनु होला। धन्यवाद।